हेलो एभ्रिवान, नमस्ते गाइस। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। के कस्तो छ तपाईँकोतिर मौसम? यता हाम्रोतिर त बर्खा लागे जस्तो महसुस भइरहेछ गाइस। एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ होइन। अहिले फेरि एकदम घाम लागेर बाहिर वातावरण मजाको भइरहेछ होइन। म चाहिँ अहिले नर्सरीमा छु गाइस, त्यही नै हो। अनि नर्सरीमा चाहिँ खुर्सानी फलिसक्यो है त। एक दिनमा 10वटा र 10 दिनमा 100वटा खुर्सानी रोप्ने च्यालेन्ज थियो भन्ने 15 दिन लागेको थियो होइन। 100वटा चाहिँ रोपिसकेको थिएँ मैले। र आज चाहिँ कस्तो भइरहेछ होइन, ओके हेर्दै गर्नु होला है त। ल ओके गाइस, हाम्रो नर्सरीमा खुर्सानी फलिसकेको छ है त। ल यता अलिअलि फलिरहेछ होइन। अनि यता फलेको छ एकदम दामी है त। ल एउटै बोटमा धेरै फलिरहेछ। अनि यता टमाटर पनि फलेको छ होइन। टमाटर चाहिँ हामीले 5-6 रोपेको थियौँ, तर मैले त्यहाँ एउटा पोटास राखिदिएको थिएँ। अनि त्यसपछि त्यो किराहरू लाग्छ कि बङ्स्यालहरू के लाग्छ कि भनेर राखेको थिएँ, तर धेरै भएछ। अनि त्यसपछि जल्यो, जलेर यति चाहिँ छ होइन। ल यस्तो मजासँग फलिरहेको छ गाइस। अनि खुर्सानी हाम्रो यहाँ 100 बोट छ। ल मजासँग फलिरहेको छ होइन। ल यता फुलिरहेको छ। अनि ल यता धेरै छ, हाम्रो यता मात्रै छ होला, 50 बोट जति होला। यता पनि छ होइन। बाल तरिकाले फलिरहेको छ है त। ल यता फलिरहेको छ होइन। ल यताको चाहिँ अलिक पछिको हो, यता अलिअलि फलिरहेको छ होइन। ल यस्तो फलिरहेको छ नि त। ल तल बारीमा पनि फलिरहेको छ मजासँग होइन। गाइस त्यही नै हो। यस्तो रमाइलो छ नि, आफूले एकदम दुःख भइरहेको थियो। अनि मेहनतको फल मिठो हुन्छ भने चाहिँ अहिले राम्रोसँग फल्दाखेरि होइन एकदम आनन्द आउँछ गाइस होइन, फुल्दाखेरि फल्दाखेरि। अनि त्यही नै हो, मजाको छ खुर्सानी, देख्न सक्नुहुन्छ। यता पनि छ है, यता पनि छ, ए यत्रो फलेको छ अकबरे, दामी छ है त। ल अनि त्यही नै हो गाइस। यता फेरि यो हाम्रो मेकाडेमी नट होइन। ल यत्रो यत्रो भइसकेको छ यो डब्बामा राखेको। अब यो सार्ने भनेको हाम्रो यहाँ झन्डै 50-60वटा छ होला। अब भोलि नै अब सार्ने भनेको। अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला। तपाईँकोतिर के कस्तो भइरहेको छ मौसम। अनि के गर्नु गाइस, अब घरतिरै छु है। अब घरतिरै हुँदाखेरि अब काम त गर्नु पर्यो होइन। अनि एकदम रमाइलो छ। अनि यता फेरि हाम्रो यो पिना है त, यो यसमा चाहिँ हामीले OWDC है, त्यो जैविक विषादी होइन, OWDC र यो पिना यस्तो भएर गाइस, यस्तो हेर्नु त, यस्तो पाकेको छ नि यो। यता पनि छ, यो पनि त्यही हो होइन, किराहरू परिरहेको छ यहाँ। यस्तो यस्तो यो OWDC यस्तो कुहाउँछ नि छिटो, यो 3-4 दिन भयो यस्तो उम्लिन्छ आस्नाबाट गाइस है। यो चाहिँ अब यसलाई चाहिँ यो दुईवटालाई 200 लिटर पानीमा बनाएर हाल्ने हो कभरीमा होइन। ल अनि यता हाम्रो OWDC छ, यता भइसकेको छ, यो चाहिँ चलाएको। अब फेरि यसमा भेली राखेर अनि यसमा अब 20 लिटर बसेपछि भेली राखेर फेरि यसमा बनाउने हो, यसलाई बनाउने। अनि त्यसपछि अहिले हामी कफी पनि राखिरहेको छौँ। ल कफी यता राखेको है त, कफी। अनि कफी हुन्छ होला 2-3 हजार जति। ओके, अर्को वर्ष यही समयमा सम्पर्क गर्नु होला चाहिएमा, अहिले नै एडभान्स दिनु होला, अहिले नै अर्डर गरे पनि हुन्छ होइन। ल कफी चाहिँ एउटैले 1-2 हजार लगाउँछन्। अनि यो त जति राख्यौँ नि यसको मार्केट चाहिँ छ गाइस। ल है त कफी पनि बबाल छ। अनि बुद्ध चित्त पनि छ है त, बुद्ध चित्त पनि छ हामीसँग होइन। राम्रो राम्रो बिरुवाहरू, ल यत्रो यत्रो बिरुवाहरू छ बुद्ध चित्त है। चाहिएमा सम्पर्क गर्नु होला, नर्सरी भिजिट गरेर आफै छानेर बिरुवा लिन सक्नुहुन्छ। ल बिरुवा यति धेरै छ है त बुद्ध चित्तको, झन्डै अब 2000 प्लस होला। अनि अकबरी फलेको देखेर गाइस म त आक्को आइ गर्छु, के गर्नु, यस्तो रमाइलो लाग्छ नि, आनन्द के, यस्तो आनन्द आउँछ हेर्नु त। मजासँग फल्लाछ टक्क, अनि त्यहाँ मजा त्यहाँ फल्लाछ राम्रोसँग होइन। यति सानो स्पेसमा सबै राम्रोसँग फल्यो भने फल्छ होला गाइस। धेरै त के फल्ला, तर फल्छ होला। 100वटा बोट भने 100 किलो भइहाल्यो। फल्नु अब एउटामा 1 किलो त फल्छ होला नि त होइन, 100 किलो भइहाल्यो। अनि हेरौँ कति फल्छ, ओके त्यो नि पछि हेरौँला। गाइस त्यही नै हो। अनि हाम्रो बाहिरतिर जाउँ है त, कफी पनि बवाल भइरहेछ आज। कफी चाहिँ राख्नु नै छ, अलि 2-3 हजार राखेको छ। अनि यता हाम्रो चाहिँ मलहरू है त, ए मल जैविक विषादीहरू यता छ। अनि हाम्रो यहाँ झोलमल बनाएको यता छ है त। ल यो पनि जैविक विषादी नै भन्छ यसलाई। यस्तो भइरहेको छ यसको रस, आहा के गर्न आउँछ गाइस। ओहो हो, ल चलाउन पाए हुन्थ्यो है। ल यस्तो छ। अनि यता पनि छ अरू है, यो चाहिँ चलाएको हो। अनि यसमा चाहिँ के हुन्छ भने फरक फरक लट्ठी चलाउनुपर्छ होइन। यसमा चाहिँ सिस्नो, अनि त्यसपछि तितेपाती, असुरो, भाङ्गो होइन, अमिलो चिज बाहेक अरू चाहिँ बनाएको हो। अनि यो चाहिँ जैविक विषादी भयो होइन। अनि ल यति चलाइदिए हुन्छ, बिहान चलाएको, अब यसरी चलाउनुपर्छ दिनदिनै भनेर मात्र तपाईँहरूलाई देखाएको गाइस। ल है त। अनि एकदम वातावरण पनि अहिले बिहान पानी परिरहेको थियो, अहिले हेर्नु न अहिले घाम लागिरहेछ। अब के गर्नु, मौसम यस्तै छ, अहिले वातावरण पनि यस्तै छ गाइस। लेक लेकमा कुहिरो अलिअलि लागिरहेछ है त। गाउँतिर पनि यस्तै छ, आनन्द है। तपाईँको गाउँतिर के कस्तो छ कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नु होला। ओके काँक्राले त पुरै यहाँ टोइलेट नै भाट्न लागिसक्यो। के फल्याछ के हो। ल गाइस यता कफी राख्ने काम भइरहेछ है त। अनि यता चाहिँ भर्खर राखेको, अब यसलाई पुरा नर्सरीमा लग्ने हो। अनि उता चाहिँ ठाउँ नभएर अनि यही भरेर उता लगेर टक्क मिलाएर राख्ने भन्ने भइरहेछ। अनि ल यता चाहिँ भर्ने भइरहेको थियो। अनि खुर्सानीको बिरुवा पनि अहिले आइरहेछ हेर्नु, यस्तो छ। अब यही रोप्ने हो, यही हुन्छ यो सार्ने होइन। अनि हाम्रो कफी चाहिँ यस्तो छ है त। ल कफी चाहिँ सार्ने चाहिँ भइसकेको छ, अलिक ढिलो भयो कि भन्ने जस्तो पनि भएर अब पलाउन लागिसक्यो माथितिर होइन। ल अलि पातलो नै राखेको, तर बाक्लो राख्नुपर्ने रहेछ। ल गाइस एकदम राम्रो छ है त। ओके गाइस के फल्याएको छ यस्तो, हो लट्रम्मै फल्याएको छ गाइस। फुल यस्तो फुलेको थियो तर टिकेन होइन, लट्रम्मै फलिरहेको छ है त। कागतीको पुरा बगैँचा छ हुन लाग्यो, अब रोप्नेहरू पनि। ल गाइस यता फेरि हाम्रो यो टर्की ओखर है त, दुईवटा चाहिँ छ। यो के हो भने अलिक गर्मीमा हुन्छ होइन। यता यत्रो यत्रो छ घरदेखि तल मेरो, उता पनि ल यता कागती ओखर छ होइन। ल गाइस यस्तो छ अहिले मौसम है। आहा अहिले बिहान पानी परेको थियो, अनि फेरि घाम लाग्यो, फेरि पानी पऱ्यो, अहिले घाम लागिरहेको छ, फेरि साँझ पानी पऱ्यो, आज ढुक्कै हो। गाइस त्यही नै हो। अहिले कफी छ, अनि कफी चाहिँ रुखको मुनि छायामा रोप्ने होइन।
उत्तिसहरूको यस ठुल्ठुला रुखहरू हुन्छ नि, यसको आसना लगाउँदा राम्रो हुन्छ। अनि त्यही नै हो। अनि कफी विश्वमा सबैभन्दा राम्रो व्यापार एउटा एक नम्बरमा पेट्रोल र दुई नम्बरमा कफी हो होइन, तपाईँहरूलाई पनि थाहा छ होला। अनि त्यही नै हो, कफी पनि लगाउने। अब यो खाली जमिन छ नि, यसमा चाहिँ किन यो हाम्रोतिर चाहिँ यो बाँझहरू अनि बुराँस होइन, अनि यो अरू अरू बिरुवाहरू हुन्छ। अनि कति खाली ठाउँ हुन्छ नि त, खाली स्पेस भएको ठाउँमा किन यत्तिकै खाली राख्ने, त्यहाँ चाहिँ रोप्ने, प्रकृतिलाई हराभरा बनाउनुपर्छ भन्ने मूल नाराका साथ त्यहाँ पनि हामीले बिरुवा रोप्ने एउटा प्लान बनाइरहेका छौँ। हेरौँ के कस्तो हुन्छ। ओके, भोलि चाहिँ बिरुवा रोप्नु छ गाइस, मेकाडेमी नट होइन, 50-60वटा होला। अनि यो वर्ष चाहिँ हाम्रो 100 जति रोप्ने प्लान थियो, तर बिरुवा चाहिँ टाइममै सकिएको। अब नर्सरीमै आउनुभयो सबैजना, अनि आइसकेपछि अब बिरुवा चाहिँ सक्यो। अब चाहिँ अर्को वर्ष हुन्छ होला मेकाडेमी नटको। अनि ल गाइस, हामीले नेपालगञ्ज महर्जन नर्सरीबाट दुईवटा 750को एउटा होइन, 1500को दुईवटा बिरुवा ल्याएको थियौँ एभोकाडो होइन। ठ्याक्क नाउँ पनि बिर्सिन्छु म, अब आफूसँग नर्सरीमा भएको सम्झिने हुन्थ्यो। अर्को वर्ष चाहिँ हुन्छ गाइस, के हुन्छ हेरौँ, अपडेट भइहाल्छ, चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यही नै हो। अनि अब हामीसँग बुद्ध चित्त छ, अनि त्यसपछि मेकाडेमी नट चाहिँ अब भ्याइयो होइन। अनि अरू अब कफी हुन्छ, त्यही नै हो। अनि अब दसैँ तिहारमा हाम्रो खुर्सानी हुन्छ होला, अनि चाहिएमा सम्पर्क गर्नु होला। तपाईँतिर खुर्सानी के कस्तो छ, अकबरे खुर्सानी, अनि कुन जातको लगाउनुहुन्छ, पिपल पातेवाला कि कस्तो, अनि यसको बजार मूल्य कस्तो छ। अब यसको सिजनमा अहिले यसको असारको पहिलो दोस्रो हप्ता चाहिँ यसको काठमाडौँतिर 1900 800सम्म थियो भन्ने कुरा पनि सञ्जालमा देखिन्थ्यो गाइस, के हो होइन। अनि अहिले चाहिँ कति छ होला, 100-200 जति होला होइन। त्यही नै हो। ल गाइस, आजलाई यति। ओके, नेक्स्ट भ्लगमा भेटौँला। के कस्तो लाग्छ भ्लग कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला। तपाईँको साथ सपोर्ट मेरो लागि ऊर्जा हुनेछ गाइस है त। ल, कहाँ कहाँबाट भ्लगलाई हेर्दै हुनुहुन्छ अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। बाई।